एक्सन।
लौनु भगवान, हे ईश्वर, म यो के देख्दैछु?
भएन भएन, बाजे आएर भएपछि आँखा मिठो भन्छ, एकैचोटि बाजे हेर्नुपर्छ नि।
आँखा मिठो पछि जाने।
आहा मिठो पछि सर्यो।
आँखा मिठो पछि जाने ल,
मैले भन्न आँटेको थिएँ,
आफ्नो सुरले आँखा।
त्यही त
घुट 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 घुट, आहा कति मिठो। अनि सिद्धाउने, अनि सिद्धाएपछि सर्यो, अनि स्याउ समाउन थालोस्, अनि सर्यो।
भनेपछि बाजे जाने। पोख्नु है दुध दुध, अनि भिज्छ, भिजेको ठिक हुन्छ। रेडी
रोलिङ।
एक्सन।
आहा, कति मिठो दुध, शुद्ध गाईको शुद्ध दुध रहेछ भने ए छेउ पनि रहेछ।
लौनु भगवान, हे भोले, म यो के देख्दैछु? चेलीबेटीलाई दर खुवाउनु भनेर त्यत्रो फलफुल र दुध लिएर आएको, त बच्चाले किची छैन चन्दन घसेर
होइन बाजे, के गरेको भने मैले त फालेको खाएको के बाजे,
फालेको खाएको के फलैतमा राखेको फाले हुन्छ, फलैतमा राखेको फालेको हुन्छ गोदा, तँलाई गोरु फालेको रे।
त्यो बाजे फालेर खाएको नकुट्ने बाजे, नकुट्ने फालेको खाएको। बाजे कुरा सुन्नु न, कुरा सुन्नु न,
यो पिँढीमा मकै राखेको छ, यो पनि घिच, यो पनि घिच, यो पनि घिच।
कुरा सुन्नु न। ए बाजे कुरा सुन्नु न, बाजे, बाजे कुरा सुन्नु,
आइया मार्यो मार्यो, आइया बाबा, आइया आमा, तँलाई गोरु
कुरा सुन्नु बाजे, कुरा सुन्नु न। बाजे खान्छ भनेर यत्रो शुद्ध गाईको घिउ ल्याएको छु। कुरा सुन्नु बाजे, कुरा सुन्नु न। बाजे खान्छ भनेर यत्रो शुद्ध गाईको घिउ ल्याएको छु।
त गोरुले लिएर घिउ चाहिएको छैन मलाई। त गइहालेँ त गइहालेँ त गोरुले
अनि ए सुन्नु न, लिनु लिनु बाजे,
अब त्यो कति छोड्नु, यहीँ काट्नु,
सब काट्ने
यहीँ
यहीँ काट्नु।
टाउको साउको
के गरी बनाएको तपाईँले? खै त
त्यत्रो बिर्को लाग्यो।
अक्सिजन अक्सिजन।
यो हेर्नु त, यो भत बनाइदिनुपर्छ। लक्ष्मणले बनाइदिनु, त्यो भतको आमाले मार्नुहुन्छ।
मलाई माफ गर्नुहोस् है बाबु, के गर्ने हजुर?
एकछिन रेस्ट गर्नु।
अब डाइरेक्ट भाग्या गरिदिनु न उता।
होइन, केही नगर्ने, यहीँ कुर्ता कुर्तै सिद्धियो,
घिउको कुरा
नगर्ने। घिउ ल्याइदिएको भन्ने भइहाल्यो, केही छैन। तेरो बा घिउ खा भने जस्तो सिद्धियो क्या।
काका, तपाईँ बुम त्यो बाबुलाई सामान दिनु, यहाँ मर्मत समारमा लागिहाल्नु
बाजेले हेरेको पनि चाहिएन, अब यहीँ गर भनेको छ भइहाल्यो। ल लागिहाल्नु भयो, वाइन्ड अप।
ल
भागेर
1:30।
कति मिनट पुरानो?
ओ माइला गरेर घावै भएछ त यार।
जाउँ,
एउटा ठाउँमा पनि
बाटो कहाँ
म एकछिन खाएँ
पछाडि। ओहो खै त हेरौँ त, ओहो खै त देखाउनु त। ओ माइला गड, ओ सेट यार, प्रकाश सरलाई थाहा छैन,
त्यो मेकअप? ए बाबु मेकअप यहाँ यो अलिकति केही लगाइदियो बाबु,
पुरा घाउ निल डाम बसेको छ नि।
होइन?
ओ माइला गड,
डेटोल सेटोल केही छ? अलिकति दिनु। डेटोल मात्रै, डेटोल गरेपछि चलाइ कपास देऊ त बाबु, कपास डेटोल ल्याइदेऊ न, ऊ त्यहाँ एन्टिसिप छ।
यो चाहिँ हाम्रो सुटिङको यथार्थ। यसरी हामी चाहिँ रिसानी माफ यसरी सुटिङ गर्छौँ हामी, ज्यान दिएर दर्शकको निमित्त हामी यसरी ज्यान दिएर सुटिङ गर्छौँ।
हजुर यस्तो
यो रिसानी माफ हो है, रिसानी माफ, यो रिसानी माफ हो।
हामी दर्शकको निम्ति ज्यान दिएर यसरी सुटिङ गर्छौँ।
ल यस
ल हेर्नु,
पोटसबर हालेको सबै दाम खिच्नु लाग्नु मलाई दिनु त त्यो दाम मेकअप त्यसो नगर्नु न हजुर। हजुरले मलाई किन फसाउनुहुन्छ हजुर?
माथि थुप्रो लगाइदिनु।
होइन हामी कति खट्छौँ भनेर दर्शकहरूले पनि थाहा पाओस् न, अनि उहाँहरूले बुझ्नु पऱ्यो नि त हामी कतिसम्म उहाँहरूको निमित्त चाहिँ यति गरिरहेछौँ, ज्यान फालेर गरिरहेछौँ नि त, त्यो बुझाउनु खोजिरहेको कि खास सुमीर पण्डितले कसरी ज्यान दिएर चाहिँ गर्दो रहेछ।
बुद्धिमान बाजेका बारेमा मैले भन्नुपर्दा चाहिँ यत्रो बिचरा यत्रो उमेरको मान्छेले पनि यति राम्रो ठुलो स्टन्ट गर्नुभयो। वास्तवमा दर्शकहरूले यो पर्दामा हेर्दाखेरि त रेस्लिङ जस्तै लाग्छ तपाईँहरूलाई।
यो त नाटक गरे जस्तो लाग्छ नि।
Thank you भाइ, तपाईँलाई thank you एकदमै।
होइन, उमेर दर्शकले यत्रो उमेरको
मभन्दा चाहिँ उहाँ 2 वर्ष कान्छो नि, फेरि याद राखेको चाहिँ राख्नुहोस्, म उहाँभन्दा 2 वर्ष जेठो मान्छे,
2 वर्ष। ओ माइला गड,
यो ध्रुव सत्य हो हजुर। यो यत्रो उमेरको भन्दाखेरि 60-65 भन्ठानी भौसेला ईश्वरको कृपाले 60-65 हुनलाई अलिक टाइम छ।
10 वर्ष छ बाँकी।
अझ तर कस्तो अनुभव भयो सर यो गर्दाखेरि तपाईँलाई?
अहिलेसम्म त रमाइलै छ हजुर।
टाउको ठोकेको थियो नि अघि, टाउको ठोकेर के भएको छ?
टाउको ठोकेर जिब्रोलाई अलिकति असर परेछ होइन, तर उहाँ बाबुलाई अलि धेरै चोटपटक लाग्यो।
मान्छे चिनिरहनु भएको छ नि तपाईँ?
हजुर चिनिरहेको छु हजुर। हजुर
रामचन्द्र अधिकारी हो नि तपाईँ। ल ठिक छ, ल एकदमै।
अघिको स्याउ
के पो नाम के पो थियो मैले बिर्सेँ।
म शङ्कर रोकाएँ सर।
होइन तपाईँको निकनेम?
निकनेम चाहिँ सङ्गम राणा पर्की कमेडियन।
सङ्गम राणा होइन? ए ल, सङ्गम राणा सर, हाम्रो प्रपर्टीहरू के उहाँ हाम्रो फेरि अहिले प्रोडक्सन पनि हेर्नुहुन्छ र अहिले रिसानी माफबाट चाहिँ नि भर्खर भर्खर उहाँ चाहिँ नि जोइन पनि हुनुभएको छ र उहाँले पहिलोचोटि नै यस्तो अविस्मरणीय यस्तो सर्ट दिनुभएको छ कि यो रिसानी माफमा यादगार रहिरहनेछ। उहाँ चाहिँ कलाकार हाम्रो लथालिङ्ग भन्ने सिरियलमा पनि अभिनय गर्नुहुन्छ एकदमै। अहिले यहाँ प्रोडक्सन पनि सम्हालिराख्नु भएको छ र साथसाथै कलाकार पनि हुनुहुन्छ होइन त सर? यो चाहिँ मेरो हाम्रो प्रपर्टीहरू के के छ त्यो पनि याद गरौँ सर, फलफुल लिएर आउनु पर्ने भयो। ओके ल।
हेर्नु ल ल
के हो तपाईँ यत्रो दिन सहरा हराएर हेर त कति चिल्लो भएर आउनुभएको, कि थाइल्यान्डै पुग्नुभयो?
नगर्नुहोस् तपाईँ।
कि नरसिंहको पारा होइन?
कतै तपाईँको पनि त्यही नरसिंहको पारा त होइन कि थाइल्यान्ड जानुभयो?
थाइल्यान्ड जानुभएको कि नरसिंहको पारा हो तपाईँको? हो त्यो। ल
नजिक नजिक एकछिन। ओ ल okay, out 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 ल रेडी रोलिङ सर
एक्सन।
ओहो गोपीनाथ बाजे, त्यत्रो दिन सहरमा बसेर हेर्नु हेर्नु यस्तो चिल्लो भएर आउनु भएको, कतै तपाईँको पनि त्यो नरसिंहको पारा त होइन?
नगर्नुहोस् तपाईँ।
कि थाइल्यान्डै जानुभयो?
चुप लाग्नुहोस्। जो भेट्यो नरसिंहको पारा त होइन भनेर सोध्छ बा। म त्यो नरसिंह जस्तो मान्छे होइन, बुझ्नुभयो? नरसिंहे कहाँको, म कहाँको, मलाई त्यो नरसिंहसित तुलना गरेको पटक्कै मन पर्दैन।
भएन भएन फेरि।
मङ्गलम भगवान विष्णु पुनः। अब मन्त्र मैले पढिसकेँ है, दोहोऱ्याएर पढ्न पनि हुन्न, पछि छुट्छ क्या। त्यही मौका पारेर ल मलाई माला लगाइदिइहाल्छु, छिटो छिटो। ल ल म माला लगाइदिएँ, म पोते लगाइदिन्छु। ल ल अब ल ल ल अब त्यहाँनि म सबैलाई आँखा खोल भन्छु, थाइलाई पनि मुइचाङलाई पनि है। ल आँख
फेरि ल्याऊ एउटा त्यो थर्मल देख्यो। ल ल्याऊ, ल ल्याऊ। ए कान्छा के भयो?
हात कहाँ हेर्दै
कहाँ एकछिन। रेडी।
साँच्चीकै होइन कि नतर्सिनुहोस्।
त्यो पेटीमा मिलिहाल्छ नि, अलरेडी लगाइदिएँ।
एक्सन।
योभन्दा धेरै अलिक पानी पर्छ।
अब
आइसक्यो। ल न पानी आइसक्यो। ल ठाइलीको
रोलिङ सर।
अबि
ट्याक्का ट्याक्का।
आँखा खोल ल, खोल न खोल।
ट्याक्का ट्याक्का।
अघिको
ल ल सिम्पल। ल थाइली प्रक्रिया पुरा भइसक्यो। म 1 2 3 भन्छु, आँखा खोल्ने है। रेडी 1 2 3। ल आँखा खोल। तिमीहरूको लागि पर्फेक्ट जोडी हो क्या, म चाहिँ गएँ।
कहाँ भएको?
ल थाइली प्रक्रिया पुरा भयो है। म चाहिँ 1 2 3 भन्छु अनि आँखा खोल्ने है। ल रेडी 1 2 3, आँखा खोल। तिमीहरूको लागि।
हामीले
कसले?
Brother was caught in the crossfire.